प्रतिनिधिसभा सदस्यमा 20% आदिवासी जनजाति निर्वाचित। सीके राउत र महन्थ ठाकुरलाई फकाउँदै प्रधानमन्त्री शेरबहादुर देउवा। प्रधानमन्त्रीका लागि आफ्नो उम्मेदवारी स्वाभाविक रहेको कांग्रेस नेता रामचन्द्र पौडेलको दावी। देशमा स्थिरता दिन कुनै एउटा पार्टीले बहुमत ल्याओस् भन्ने चाहने, तर जनादेश त्यस्तो नआएको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। अर्थतन्त्रमा संकट नभएको तर चुनौती भने रहेको अर्थमन्त्री जनार्दन शर्माको दावी। वृद्धभत्ता 50 वर्षमै दिनका लागि प्रतिस्पर्धा हुन बेर नरहेको कांग्रेस नेता गगन थापाको भनाई। स्याङ्जा 2मा एमालेका पद्मा अर्याल र कांग्रेसका धनराज गुरुङ बीच कडा प्रतिस्पर्धा। महोत्सव रोक्न माग गर्दै तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा तालाबन्दी। प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनी सुरु। कांग्रेस नेतृत्वमा गठबन्धनको नयाँ सरकार बन्ने डाक्टर शेखर कोइरालाको भनाई। कृषि विश्वविद्यालयका विद्यार्थी आन्दोलित। मौसमी फ्लूका बिरामी बढे, रुगाखोकीलाई पन्छाइन्छ भनेर लापरवाही नगर्न डाक्टरहरूको सुझाव। धनगढीमा ग्रेडरको ठक्करबाट स्कुल जाँदै गरेकी बालिकाको मृत्यु। घर जग्गाको कारोबार ओह्रालो लाग्दा राजस्व सङ्कलन घट्यो। गायक राजेश पाल राईले पहिलोपटक सार्वजनिक गरे छोरीको तस्बिर, नाम राखे सायरेम। र अन्डर 19 राष्ट्रिय क्रिकेटमा लुम्बिनीको चौथो जित, प्रदेश 1 पराजित। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा हालसम्म 162 स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ। दोलखाको 10 मतदान केन्द्रमा बिहिबार मतदान भएको छ भने स्याङ्जामा मतगणना जारी रहेको छ। हालसम्मको मत परिणाम अनुसार प्रतिनिधि सभा सदस्यमा निर्वाचित 32 अर्थात् करिब 20% आदिवासी जनजाति रहेको जनाइएको छ। जसअनुसार नेकपा एमालेका तर्फबाट धनकुटा 1बाट राजेन्द्र कुमार राई, पाँचथर 1बाट बसन्त कुमार नेमाङ, सोलुखुम्बु 1बाट मानवीर राई, खोटाङ 1बाट रामकुमार राई, इलाम 2बाट सुभाष नेमाङ, झापा 4बाट लालप्रसाद सावा लिम्बू निर्वाचित हुनुभएको छ। यस्तै एमालेका तर्फबाट सिराहा 3बाट लेनानाथ श्रेष्ठ, काठमाडौँ 9बाट कृष्णगोपाल श्रेष्ठ, ललितपुर 2बाट प्रेम बहादुर महर्जन, कास्की 1बाट मानबहादुर गुरुङ, लमजुङ 1बाट पृथ्वी सुब्बा गुरुङ, कञ्चनपुर 1बाट तारा लामा तामाङ गरी जम्मा 12 जना निर्वाचित भएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्यमा आदिवासी जनजातिमा कांग्रेसका तर्फबाट तेह्रथुम 1मा सीता गुरुङ, मोरङ 1मा टिकबहादुर लिम्बू, रामेछाप 1मा पूर्णबहादुर तामाङ, मनाङ 1मा टेकबहादुर गुरुङ र मुस्ताङ 1मा योगेश गौचन थकाली निर्वाचित हुनुभएको हो। माओवादीबाट भोजपुर 1मा सुदन किराँती, काभ्रेपलाञ्चोक 1मा सूर्यमान तामाङ, नुवाकोट 1मा हितबहादुर तामाङ, रुकुम पूर्व 1मा पूर्णबहादुर घरती मगर, रोल्पा 1मा वर्षमान पुन, हुम्ला 1मा छिरिङ डमडुल लामा भोटे निर्वाचित हुनुभएको हो। यसैगरी एकीकृत समाजवादीका तर्फबाट डोटी 1मा प्रेमबहादुर आले, डोल्पा 1मा धनबहादुर बुढा, बाह्र 4मा कृष्ण कुमार श्रेष्ठ, डोल्पा 1का धनबहादुर बुढा, दैलेख 1मा अमरबहादुर थापा गरी 5 सदस्य रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट झापा 1मा राजेन्द्र प्रसाद लिङदेल र जनता समाजवादी पार्टी नेपालका तर्फबाट सुनसरी 1मा अशोक कुमार राई निर्वाचित हुनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ, नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 1बाट निर्वाचित रञ्जिता श्रेष्ठ पनि आदिवासी हुन्। यही मङ्सिर 4 गते सम्पन्न चुनावको मत परिणाम अन्तिम चरणमा पुगेको छ। हाल प्राप्त मतको आधारमा दलले संघ तथा प्रदेशमा नयाँ सरकार गठनका लागि छलफल सुरु गरेका छन्। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले दलहरूसँग अनौपचारिक छलफल थाल्नु भएको छ। गठबन्धनमा रहेका दल तथा त्यस बाहिर रहेका दलका नेतासँग उहाँले बालुवाटारमा छुट्टा छुट्टै छलफल गर्नुभएको हो। चुनाव जितेपछि विजय उत्सव मनाइरहेका लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्थ ठाकुर र जनमत पार्टीका अध्यक्ष सीके राउतलाई प्रधानमन्त्री देउवाले काठमाडौँ बोलाएर छलफल गर्नुभएको हो। सत्ता गठबन्धनलाई बहुमत जुटाउनका लागि केही सिट अपुग देखिन्छ। सत्ता गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोसपा बाहेकका पनि केही सिट आवश्यक परेको प्रधानमन्त्री देउवाले छलफल थाल्नु भएको हो। यसक्रममा उहाँले जनमत पार्टीका प्रमुख सीके राउतलाई प्राथमिकता दिएको देखिन्छ। बहुमतका लागि प्रतिनिधि सभामा कम्तीमा 138 सांसदको आवश्यक छ भने हाल प्राप्त मतपरिणाम अनुसार सत्ता गठबन्धन दलमध्ये कांग्रेसले 54 1मा अग्रता, माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10, लोसपाले 4 र राष्ट्रिय जनमोर्चाले 1 सिट जितेका छन्। गठबन्धनमा जम्मा प्रत्यक्ष मत 86 हुन्छ। हालसम्मको मत परिणाममा सत्ता गठबन्धनमा रहेका दलको समानुपातिक तर्फ बढीमा 46 सिट प्राप्त गर्ने देखिएको छ। प्रत्यक्ष र समानुपातिक गरी सत्ता गठबन्धनसँग 132 सांसद पुग्ने देखिन्छ। सरकार बनाउन सत्ता गठबन्धनसँग 6 सिट अपुग्छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा आफ्नो दावेदारी स्वाभाविक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले बिहिबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा वरिष्ठ नेता पौडेलले कांग्रेसको नेतृत्वमा गठनको सरकार र त्यसको नेतृत्व आफूले पाउनु स्वाभाविक माग भएको बताउनु भएको हो। गठबन्धन बहुमत पुग्छ, गठबन्धनको सरकार बन्छ, दलहरूबीच सल्लाह हुँदैछ। उहाँले भन्नुभयो, म प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार हुँ। अहिले प्रधानमन्त्रीको उम्मेद्वार मै हो। पार्टीभित्र सल्लाह गरेर एउटा मात्र उम्मेद्वार बनाइने उहाँले दावी गर्नुभयो। पार्टीभित्र आन्तरिक सल्लाह हुन बाँकी छ, पौडेलको भनाइ छ। साथै सबै साथी खुल्ला नै हुनुहुन्छ, सभापति र अरू साथीहरू पनि खुल्ला हुनुहुन्छ, तर अहिलेको परिस्थितिले देशको एउटा नयाँ चेष्टा गर्नुपर्ने मान्छे म मात्रै हो। उहाँले भन्नुभयो, पार्टी सभापतिले मेरो प्रस्तावलाई सहज रूपमा नै लिनुभएको छ, सल्लाह गरौँला भन्नुभएको छ। सल्लाह हुन्छ। टिकट वितरण गर्दा गठबन्धन दलबीच तालमेल नमिलेका कारण निर्वाचनमा कतिपय स्थानमा पराजय भोग्नु परेको उहाँले बताउनुभयो। युवा जोश र पुरानो अनुभवलाई मिलाएर देश चलाउने नेता पौडेलको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको जनादेशबाट स्थिर सरकार नबन्ने जिकिर गर्नुभएको छ। बिहिबार आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक उत्सवमा दिगो आर्थिक विकासका लागि आर्थिक एजेन्डाका बारेमा बोल्दै उहाँले अहिलेको अभिमतले अस्थिरतालाई नै निरन्तरता दिने बताउनुभयो। देशमा स्थिरता दिनका लागि कुनै एक पार्टीले बहुमत ल्याओस् भन्ने आफूले चाहेको भए पनि जनादेशमा त्यस्तो नआउनु देशको लागि दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, स्थिरता र अस्थिरता जनादेशको भर पर्ने कुरा हो। यस पटकको जनादेशबाट स्थिर सरकार बन्दैन, यसले अस्थिरता नै निरन्तरता दिने देखिन्छ। म कुनै एउटा पार्टीले बहुमत ल्याओस् भन्ने चाहन्थे, उसका नीतिहरूको व्यावहारिक रूपमा परीक्षण होस् भन्ने म चाहन्थे, तर चाहनामाथि जनादेश छ। राजनीतिक स्थिरताका निमित्त त्यति नै धेरै आशा गर्ने ठाउँ नै छैन। उपाध्यक्ष पौडेलले नयाँ संविधान निर्माणपछि बनेका हरेक सरकारले गरेका कामहरूको मूल्याङ्कन हुन जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र संकटमा नरहेको बताउनु भएको छ। अहिले केही चुनौतीको सामना अर्थतन्त्रले गरिरहेको भन्दै उहाँले यसलाई संकट भन्न नमिल्ने तर्क गर्नुभएको हो। बिहिबार आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक उत्सव अवसरमा बोल्दै कार्यक्रममा बोल्दै शर्माले भन्नुभयो, अर्थतन्त्र संकटमा छ भन्नु नबुझ्ने कुरा हो। चुनौती छन्, यसमा सामना गर्ने र उपाय खोज्नुपर्छ। आर्थिक सूचाङ्कहरूले समेत यसै संकेत गर्ने उहाँको भनाइरहेको छ। मुलुकको अर्थतन्त्रको विशेषतालाई बुझ्नका लागि समेत उहाँले आग्रह गर्नुभयो। नेपालको अर्थतन्त्र ह्वात्तै घट्ने र सिधै माथि जाने अवस्था नरहेको बताउनुभयो। यद्यपि राजस्व सङ्कुचन र उत्पादन वृद्धि हुन नसकेको उहाँले स्वीकार गर्नुभयो। नेपालको अर्थतन्त्रको भविष्य उज्जवल रहेको भन्दै उहाँले अब नेपालको क्षमता वृद्धिमा ध्यान दिनुपर्ने बताउनुभयो। अब बन्ने सरकारले संस्थागत समृद्धिमा ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। उहाँले नयाँ निर्वाचनले दलहरूलाई आफ्नो विगतको कामको समीक्षा गर्ने अवसर दिएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वृद्ध भत्ता पाउने उमेर घटाउने प्रतिस्पर्धा चलेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। बिहिबारे कार्यक्रममा बोल्दै उहाँले आर्थिक गतिविधि चलायमान बनाउन र रोजगार सिर्जना हुनुपर्ने प्रतिस्पर्धामा वृद्ध भत्ता पाउने उमेर घटाउनेमा काम भइरहेको बताउनुभयो। मलाई त अब प्रतिस्पर्धाको बेलामा 50 वर्षमा नै वृद्ध भत्ता दिन्छन् कि जस्तो लागेको छ। प्रतिस्पर्धा भनेको छ, देखाइदिन्छौँ भनेको छ। नयाँ आउने प्रधानमन्त्रीले नेपालमा एक वर्षभित्र मैले कति नयाँ रोजगारी सिर्जना गर्छु, कति सेक्टरमा र डिसेन्ट पे पाउने रोजगारी सिर्जना गर्छु भन्ने कुरालाई मानक बनाउनु पर्ने हो। भाष्य नै हामीले गलत बनाएका छौँ, उहाँले भन्नुभयो। केन्द्र सरकारको सिको गर्दै अहिले स्थानीय सरकारमा पनि बजेट वितरणमुखी बनाउन प्रतिस्पर्धा भइरहेको उहाँले टिप्पणी गर्नुभयो। माथिबाट सरेर अहिले स्थानीय सरकारमा पनि गएको छ। स्थानीय सरकारमा पनि प्रतिस्पर्धा छ, कसले कति बाँड्यो भन्ने प्रतिस्पर्धा छ। हामीले इनोभेटिभ हुने ठाउँलाई बन्द गरिदियौँ, उहाँले भन्नुभयो। महामन्त्री थापाले देशको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि अब बन्ने प्रधानमन्त्रीले आँट गरेर निजी क्षेत्र र सरकारबीचको सम्बन्ध सुदृढ बनाउनु पर्ने बताउनुभयो। निजी क्षेत्र र सरकारबीच कसरी सहकार्य गर्ने भन्ने बारेमा भने खुल्ला छलफल हुनु जरुरी रहेको उहाँको भनाइ छ।
स्याङ्जा क्षेत्र नम्बर 2 मा मतगणना जारी रहेको छ। पछिल्लो नतिजा अनुसार नेपाली कांग्रेसका धनराज गुरुङले अग्रता लिइरहनु भएको छ। उहाँले नेकपा एमालेका पद्म कुमारी अर्याललाई 1473 मतले पछाडि पार्नु भएको हो। कांग्रेसका गुरुङले 5976 मत पाउनु भएको छ भने एमालेका अर्यालले 4503 मत प्राप्त गर्नुभएको छ। यस्तै स्वतन्त्र पार्टी उम्मेद्वार टीकाराज गुरुङले 1625 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार अर्यालको स्थायी बसोबास रहेको वालिङ नगरपालिका वडा नम्बर 1 मा समेत धनराज गुरुङले 192 मतले अग्रता लिनुभएको हो। यस वडामा पद्म अर्यालले अग्रता लिने एमालेको भनाइ थियो। स्याङ्जा 2 मा गल्याङ नगरपालिकाको वडा नम्बर 6, 7, भिरकोट नगरपालिकाको वडा नम्बर 5, 6, 7, 8 र 9, वालिङको 1, 2 को गणना भइसकेको छ भने अहिले वालिङकै 5 नम्बर वडाको मतगणना जारी छ। यसैगरी प्रदेश सभा कतर्फ पनि कांग्रेसका भोजराज आचार्यले अग्रता लिइरहनु भएको छ। आचार्यले एमालेका मोहन प्रसाद रेग्मीलाई 1376 मतले पछाडि पार्नु भएको छ। अर्यालले 6470 मत ल्याउँदा रेग्मीले 5096 मत प्राप्त गर्नुभएको छ। स्याङ्जा 2 मा 1,16,778 मतदाता रहेकोमा 70,191 मत खसेको थियो। मेला महोत्सव रोक्न माग गर्दै तुलसीपुर उद्योग वाणिज्य संघले तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा तालाबन्दी गरेको छ। युथ अफ तुलसीपुरको आयोजनामा बिहिबार सुरु भएको महोत्सवको विरोध गर्दै संघले तुलसीपुर उपमहानगरपालिकाको मूलगेटमा मेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा बिहान 11 बजेबाट तालाबन्दी गरेको हो। प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेल सहितका केही कर्मचारी कार्यालयभित्र थुनिएका हुन्। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसेले कोरोनाले व्यापार व्यवसाय थलिएको बेलामा महोत्सव गर्न नमिल्ने बताउनुभयो। उहाँले अहिले महोत्सव गर्ने उपयुक्त समय नभएको भन्दै महोत्सवको विरोधमा कार्यालयमा तालाबन्दी गरेको बताउनुभयो। मेला महोत्सव नरोकेसम्म आफूहरूको आन्दोलन जारी रहने उहाँको भनाइ छ। उद्योग वाणिज्य संघले महोत्सवको विरोधमा बुधबार पनि तुलसीपुर बजार ठप्प पारेको थियो। जिल्ला प्रशासन कार्यालय दाङले मङ्सिर 9 गते नै मेला महोत्सव रोक्न भन्दै निर्देशन जारी गरेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानले बिहिबारबाट पुस्तक प्रदर्शन सुरु गरेको छ। प्रतिष्ठानको भानुभक्त प्रदर्शनी कक्षमा पुस्तक प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीमा प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेका पुस्तक 40% छुटसहित बिक्रीमा राखिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले वर्तमान गठबन्धन दलले नै कांग्रेसको नेतृत्वमा संयुक्त सरकार निर्माण गर्ने बताउनु भएको छ। विराटनगर 9 स्थित कोइराला निवासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नयाँ सरकारमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहित अन्य दल थप हुने र सरकारमा सहभागी हुने दावी गर्नुभयो। नेता कोइरालाले कांग्रेस संसदीय दलको नेताको सर्वसम्मतीय चयन अथवा निर्वाचन के गर्ने भन्ने विषयमा पार्टी सभापति र पार्टीका साथीहरूसँग सल्लाह गरेर निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले मुलुकको समृद्धिका लागि सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण गर्न अत्यन्तै जरुरी रहेको बताउनुभयो। चितवन रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयका विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन्। विश्वविद्यालयमा व्यतिपूर्ण तरिकाबाट स्नातक तहको प्रवेश परीक्षा सञ्चालन गर्न खोजेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। विभिन्न राजनैतिक दल, निकाय विद्यार्थी संगठनहरूले विश्वविद्यालयको केन्द्रीय कार्यालय, कृषि संकाय, प्रशासन डिनको कार्यालय लगायतका कार्यालयमा तालाबन्दी गरेका हुन्। अन्यराष्ट्रिय विनय संघ, अखिल क्रान्तिकारी र अन्यराष्ट्रिय छैटौंले संयुक्त विज्ञप्ति जारी गरेर विश्वविद्यालयभित्रका समस्या समाधान गर्न माग गरेका छन्। विश्वविद्यालयमा व्याप्त रहेको विभिन्न व्यथिति एवं विसंगति विरुद्ध विश्वविद्यालयमा क्रियाशील सम्पूर्ण संस्थाहरू एकजुट भएको बताउँदै उनीहरूले 21 बुँदे माग अगाडि सारेका हुन्। कृषि संकायको छलफल समिति र विद्यार्थीहरूको प्रतिस्पर्धाबीच छलफलमा पनि विद्यार्थीहरूले स्पष्ट रूपमा राखेको मागलाई व्यवस्था गर्दै कृषि संकाय डिनको कार्यालयले प्रकाशन गरेको संशोधित सूचना नामकको छलकपटले आफ्नो मागलाई सम्बोधन नगरेको उहाँको भनाइ छ। भर्नाको सम्पूर्ण प्रक्रिया तत्काल बन्द गर्नुपर्ने उनीहरूको माग छ। केही समय यता कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या बढ्न थालेको छ। चिसो बढेसँगै रुगाखोकी, घाँटीको खसखस, मौसमी फ्लू र छातीमा चिसो गढेका बिरामी बढेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका सहप्राध्यापक एवं वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर नीरज बमले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले अस्पतालमा उपचारमा पुग्ने केहीमा निमोनिया समेत देखिएको छ। रुगाखोकीलाई सामान्य रूपमा लिँदा कतिपयलाई जटिल समस्या देखिन थालेको छ। 2-4 दिनपछिसम्म पनि र ज्वरो निको नभए उपचारका लागि अस्पताल जान डाक्टर बमको सुझाव छ। उहाँका अनुसार 4-5 दिनसम्म पनि रुगाखोकी र ज्वरो निको नभए स्वास्थ्यमा जटिल समस्या देखिने भएकाले तुरन्त स्वास्थ्य जाँच गर्नुपर्छ। रुगाखोकीलाई पचाइन्छ भनेर लापरवाही गर्न नहुने उहाँको भनाइ छ। वायु प्रदूषण र चिसोका कारण जाडोमा निमोनियाको जोखिम धेरै हुन्छ। डाक्टरका अनुसार मौसमी रुगाखोकीको लक्षण सामान्यतया एक हप्तामा आफै हराएर जान्छ भने केहीमा भने जटिल समस्या देखिन्छ। धनगढीमा ग्रेडरले साइकललाई ठक्कर दिँदा साइकलमा स्कुल जाँदै गरेकी बालिकाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 5 स्थित हसनपुर पिपला चौतारा सडक खण्डमा बिहिबार बिहान कालिका कन्स्ट्रक्सनको ना 1 क 975 नम्बरको ग्रेडरले ठक्कर दिँदा 15 वर्षीय चेतना साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायकको परीक्षक डीएसपी वेदप्रकाश जोशीले पञ्चोदय माध्यमिक विद्यालय हसनपुरमा 8 कक्षामा अध्ययनरत बालिका साउदको घटनास्थलमा मृत्यु भएको जानकारी दिनुभयो। उहाँका अनुसार बालिका साइकलमा स्कुल जाँदै गर्दा सडकको लेभल मिलाउँदै गरेको अवस्थामा ब्याक गर्ने क्रममा ठक्कर दिएको थियो। ग्रेडर चालक चितवनको भरतपुर महानगरपालिकाका 28 का 27 वर्षका विमल कुमार र ग्रेडरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घर जग्गाको कारोबारमा कमी आउँदा राजस्व संकलन प्रभावित भएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव बढ्दै जाँदा घर जग्गामा लगानी कम भएकोले कारोबार घटेको हो, जसका कारण यसबाट संकलन हुने राजस्व पनि घटेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार 78 साल कार्तिकमा देशभरका मालपोत कार्यालयबाट 5 अर्ब 49 करोड 51 लाख 83 हजार 18 बराबर राजस्व संकलन भएको थियो। तर चालु आर्थिक वर्षको कार्तिकमा 3 अर्ब 76 लाख 25 हजार 916 बराबर मात्रै राजस्व संकलन भएको छ। विक्रमसम्म 2077 कार्तिकमा 3 अर्ब 6 करोड 25 लाख 63 हजार 727 बराबरको कारोबार भएको थियो। विभागका अनुसार गत असोजमा 2 अर्ब 56 करोड 93 लाख 48 हजार 393 राजस्व संकलन भएको छ, जबकि 78 साल असोजमा 7 अर्ब 33 करोड 21 लाख 15 हजार 496 राजस्व संकलन भएको थियो भने 77 असोजमा 5 अर्ब 27 करोड 20 लाख 53 हजार 803 राजस्व संकलन भएको थियो। गायक राजेशपाल राईले पहिलो पटक छोरीको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। उनको छोरीको नाम हो साइरेम। गत असोज 15 गते राजेशपाल राईलाई पुत्रलाभ भएको खबर प्रकाशित भएको थियो भने समाचार आएपछि यसबारेमा राजेशपाल भने मौन रहेका थिए। उनीसँग लिभिङ टुगेदरमा बसिरहेकी सङबुङ राईबाट राजेशलाई पुत्रलाभ भएको हो। सङबुङले टिकटकबाट राजपाल र छोराको भिडियो तथा तस्बिर सार्वजनिक गर्दै आएकी थिइन्। राजपालले बुधबार बेलुका छोराको पास्नीको तस्बिर सार्वजनिक गरेका हुन्। उनी लेख्छन्, पहिलो भात खुवाई एनकी पास्नी दिदी राइसासँग साइराम। उनको यो पोस्टमा बधाई र शुभकामनाको ओइरो लागेको छ। साइरामलाई सानो राजेश भन्दै प्रशंसकहरूले बधाई दिइरहेका छन्। साइराम नाम राजेशपाल राईले आफ्नो अघिल्लो गीतबाट लिएका हुन्। प्रदेश नम्बर 1लाई 6 विकेटले पराजित गर्दै लुम्बिनी प्रदेशले अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको चौथो जित हात पारेको छ। लुम्बिनीका बलर निर्मल गुरुङको आक्रामक बलिङ गर्दै 5 विकेट लिएको खेलमा प्रदेश 1 ले 26.2 ओभरमा 69 रनमा अल आउट भएको थियो। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको प्रदेश 1का लागि ओपनर सुभान गतराजले सर्वाधिक 22 रन बनाए। उनले 22 बल खेल्दै 3 चौका प्रहार गरे। तेस्रो क्रममा ब्याटर स्टेन रिजालले 68 बल खेल्दै 19 रन बनाए। त्यसबाहेक कुनै पनि ब्याटरले दोहोरो अङ्क र रन बनाउन नसक्दा प्रदेश 1 सस्तैमा आउट भएको हो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।